नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ दुई बल्ड्याङ, अनि झन् छदाना खाँदाको काममा बाटो पल्टिने लड्छ तीन बल्ड्याङ, चार बल्ड्याङ, खै कति पो कति बल्ड्याङ। यो उखान कतिपय समयमा तपाईँ हामी आफूमै पनि लागू पर्न आउँछ, किनकि हामी पनि कतिपय समयमा नचाहिने कुरातिर बढी बाटो पल्टिन जान्छौँ र उही अघि भने चाहिँ 3-4 बल्ड्याङ खाएर मात्र फर्किन्छौँ। आज त्यस्तै नजानिकन नबुझिकन कुनै काममा हात हाल्दा नराम्रोसँग बल्ड्याङ खानु परेको घटना यहाँहरूमाझ लिएर आएका छौँ। आखिर त्यस्तो के चाहिँ काममा हात हाल्न पुग्नुभयो त उहाँ? आउनुहोस् सँगै मिलेर जान्ने कोसिस गरौँ। काठमाडौँ डल्लुबाट सङ्गीताजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाईबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। कौसीमा रहेको हाम्रो पूजा कोठा, जहाँ मेरो हजुरआमाले बिहान र बेलुका गरी दिनको दुई पटक पूजा गर्ने गर्नुहुन्थ्यो। उहाँको यो बिहानीको पूजाबाट सुनिने घन्टीको आवाजबाट सुरु हुन्थ्यो हामी सबैको बिहानी। एक हिसाबले भन्नुपर्दा हामीलाई यो आवाजको बानी नै परिसकेको थियो। कहिले कसो हजुरआमालाई अलि सन्चो नहुँदा उहाँले पूजा नगर्दा घरमा खोइ के नपुगेको के नपुगेको चाहिँ महसुस हुन थालिहाल्थ्यो हामीलाई। पहिलेबाटै देवी देवताप्रति निकै आस्था राख्ने मेरो हजुरआमाको आस्थाहरू उहाँको उमेर सँगसँगै झन्झन बढी बढ्दै गइरहेको थियो। त्यसकारण उहाँ पछि गएर अलिक खाली समय भयो कि त्यही पूजा कोठामै बसेर आफ्नो समयहरू बिताउन थाल्नु भएको थियो। हजुरआमा बस्नुहुने त्यो कौसीको पूजा कोठा अझै नै उस्तै छ, तर अहिले त्यहाँ हजुरआमा भने हुनुहुन्न। उहाँको निधनपछि अब त्यहाँ बाँकी थिए त केवल उहाँका ती यादहरू, जुन यादहरूले एक समय हाम्रो परिवारलाई सताउन सताएको थियो। नमस्कार, मेरो नाम सङ्गीता र यो मेरो भोगाई। काठमाडौँको डल्लु र छाउनीको बिचतिर हाम्रो घर छ, जसको कौसीमा छ हाम्रो त्यो पूजा कोठा। हजुरआमाको निधन भइसकेको थियो र त्यो दुःखद घडी पार गरेर सबैजना बिस्तारै आफ्नो कामकाजतिर लाग्न थालिसक्नु भएको पनि थियो कि त्यसैबीच एक साँझ त्यस्तै 6-7 बजेतिर एक्कासी आकाशबाट पानी छिटाउन थाल्यो। यसरी पानी छिट्याउँदा म चाहिँ दिनभरि किन मजाले घाम चरक्क हुने गरी लागेको भने त साँझ यसरी पानी पर्नलाई पो रहेछ भन्दै एक धुनले टिभी हेर्दै बसिरहेकी थिएँ कि त्यति बेला आमाले, छोरी कहाँ टिभी हेरेर बसिरह, लु छिटो त्यहाँ कौसीमा गएर कपडाहरू निकालिहाल त, अहिले पानीले भिज्यो भने धोको नधोको एउटै हुन्छ, ल छिटो छिटो जाउ त भनेर बोलाउनु भयो। र म उति नै बेला हतार हतार खाली खुट्टै दौडिँदै दौडिँदै माथि कौसीमा पुगिहालेँ। छिट्याउँदै पर्न थालेको पानीमा अलिअलि रुच्दै माथि डोरीमा सुकाइरहेका सबै कपडाहरू बोकेर म त्यहाँ कौसीमा खाली खुट्टै चिप्लिन्छु कि भन्ने डरले भित्ता भित्ता समाउँदै त्यो पूजा कोठानेरबाट तल आउँदै थिएँ कि त्यतिकैमा त्यो सिसाको झ्याल बाहिरबाट त्यहाँ पूजा कोठाभित्र कोही त्यहाँ भुइँमा थचक्क बसिरहेको चाहिँ देख्दा म झसङ्ग भएँ। होइन, अघि मात्र पूजा गरेर तल झर्नु भएको जस्तो लागेको थियो त आमा, फेरि माथि आउनु भएछ कि क्या हो भन्दै म पूजा कोठाको ढोका खोल्न गएँ, किनकि बाहिर सिसाबाट भित्र को हो भन्ने खासै प्रष्ट देख्न सकिरहेको थिइनँ, जसले गर्दा मलाई चाहिँ आमा नै हुनुहुन्छ भन्ने भयो। तर जब म पूजा कोठाको ढोका खोलेर भित्र पसेँ तब त्यहाँभित्र कोही पनि थिएन। अब त्यहाँ कोठाबाट निस्किने बाटोमै म थिएँ। यदि कोही भित्र भएको र निस्किएको भए त मेरै अगाडिबाट गएको हुनुपर्ने हो, तर त्यस्तो केही पनि भएको थिएन। यस्तो हुँदा सायद सिसामा झट्ट हेर्दा आफ्नै छाया पो देखेँ कि भन्ने सोच्दै म पूजा कोठा बन्द गरेर कपडा बोक्दै तल आएँ। म त्यहाँबाट तल आइपुग्न साथ आमाले कपडा बोकेर आऊ भनेको त माथि गएर घन्टी बजाएर बस्ने भ्याइसै, झन् त्यहाँ पूजा कोठामा छुकछुक नगर भनेको त कहिले मान्ने भएन है यसले भन्दै मलाई कराउनु हुँदा म जिल्ल परेँ। तपाईँको कान चाहिँ एक फेरि जचाउन जानु है आमा, बिना सित्ती म काम नपाएर राति हुँदो घन्टी बजाउन जान्छु होला त, बच्चै भएको भए नि हो भन्नु भन्दै कपडा त्यहीँ सोफामा फालेर म टिभी हेर्न गइहालेँ। म यता टिभी हेर्दै गर्दा आमा त्यहाँ बाहिर आफै छुकछुक गर्छ, अझ आफै मुख लाग्छ भन्दै गन्थन गरिरहनु भएको थियो र म चाहिँ बुढेसकाल लागेपछि मान्छेले यसै निहुँ खोज्छ भन्थे हो रहेछ भन्दै सुने नसुने गरेर झन् टिभीको साउन्ड ठुलो गरेर पल्टिरहेँ। यसरी आमा छोरीको हल्का ठाकठुक परेको त्यो रात म भान्सामा नि धेरै बेर नबसी छिटो छिटो भात खाएर आफ्नो रुममा आइहालेँ। साँझसम्म पानी पर्नाले बाहिर निकै शीतल हावा चलिरहेको थियो, जसकारण म नि कोठाको झ्याल थोरै खुल्ला राखेर शीतल हावा खाँदै निन्द्रालाई कुर्दै पल्टिरहेकी थिएँ। यसरी निन्द्रालाई कुर्दै पल्टिरहेकी म खास बीचतिर चपक्कै निदाएर पछि फेरि अर्धनिन्द्रामा पो पल्टिरहेकी रहेछु, किनकि 9:30 बजेतिर सुतेको म तब अर्धनिन्द्राबाट बिउजिँदा समय रातको 12 बजेर त्यस्तै 17-18 मिनट जति भइरहेको रहेछ र यस्तो बेलामा म बिउजिनुको कारण थियो त्यो आवाज, जुन मेरो कोठाभन्दा ठिक माथिल्लोपट्टिको पूजा कोठाबाट आइरहेको थियो। आवाज कसैले आफ्नो नङ्ग्राले भुइँतिर कोतारिरहेको चाहिँ सुनिएको थियो, तर कसले? अब को हो भने हेर्न जाउँ, एक्लै जाने आँट भएन। कसैलाई साथी बोलाउँ त रातको 12 12:30 बजेको समय, त्यस्तो बेला को चाहिँ उठिरहेको हुन्छ र घरमा भनी सोच्दै मात्र के थिएँ। त्यतिकैमा एक्कासी अघि खुल्ला राखेर सुतेको झ्याल हावाले बेसरी ड्याम्म बन्द भएको हुँदा मेरो त सातो पुत्लो उडिगयो। यस्तो हुनसाथ हत्त न पत्त झ्यालको चुक्को लगाएर पर्दा सर्दा बन्द गर्दै पुनः म त्यो आवाजलाई सुन्नतिर लागेँ, तर त्यति बेलासम्म त्यो आवाज आउन बन्द भइसकेको थियो। अब त्यहाँ माथि कोठामा मुसा पसेर कोतारेको हो कि वा कुनै मान्छे पसेर त्यस्तो गरेको हो या अरू नै केही, बस यिनै कुराहरू सोच्दै छिनछिनमा निदाउँदै त छिनछिनमा बिउजिँदै गरेर मैले त्यो रात जसोतसो कटाएँ। यसरी त्यो रात कटेको भोलिपल्ट बिहान म कलेजबाट घर फर्केर खाना खाँदै गर्दा आमा पनि ठ्याक्कै भान्सा कोठामा आइपुग्नुभयो। आमा छोरीको हिजोको त्यो ठाकटुकदेखि त्यति बोलचाल नभइरहेको हुँदा म त केही नबोली आफ्नो सुरमा खाना खाइरहेको थिएँ कि त्यति बेलै आमा आफैले, ओइ नानी, हिजो राति त माथि कौसीतिर गएको थिइस् हो भनेर सोध्नुभयो। उहाँले यसरी सोद्धा मैले गएको छैन म, किन र भन्दा उहाँले हिजो रातितिर माथि कौसीबाट कोही हिँडिरहेको झैँ आवाज आइरहेको थियो भने, अब त रिसले फुलेर गएको थिइस् कोठामा, न राति हुँदो कौसीतिर पनि पुगिस् कि एक्लै भनेर सोधेको नि भन्नुहुँदा म छक्क पर्दै हिजो त कोठामा जान साथ एकछिनमै म निदाइ गएको थिएँ, तर राति हुँदो मैले नै केही आवाज चाहिँ सुनेको थिएँ है भन्दा आमाले हो र तैँले नि त्यो हिँडेको आवाज सुनेको हो र भन्नुहुँदा मैले हिँडेको त होइन, खै कस्तो त्यो नङ्ग्राले भुइँतिर कोतारेको जस्तो आवाज हुन्छ नि, हो त्यस्तो आवाज चाहिँ आइरहेको थियो माथि पूजा कोठाबाट, जुन मैले एकछिन यसो ध्यान दिएर सुन्दै गर्दा आफै बन्द पनि भइगयो भन्दा आमा एकछिन अलमल्ल पर्नुभयो। आमा त्यहाँ अलमल्ल पर्नुहुँदा मैले हिजो पनि माथिबाट कपडा लिएर आउँदा त्यहाँ पूजा कोठाभित्र कोही थचक्क बसिरहेको चाहिँ देखेको थिएँ मैले झ्याल बाहिरबाट, तर पछि पूजा कोठाको ढोका खोलेर हेर्दा त त्यहाँ कोही नै थिएन भन्दै गर्दा आमाले बिचमै भनेपछि हिजो तैँले त्यहाँ घन्टी नि चलाएको थिइनस् भनी सोध्नुभयो र मैले अँ त नि, हिजो त्यही त भनेको तपाईँलाई, तर तपाईँले मेरो विश्वास गरे पो भने। मैले यसो भन्दा माथि त्यत्रो पूजा कोठा छ, देउताको थान छ, त्यस्तो हुँदाहुँदै यस्तो त नहुनु पर्ने हो भन्दै आमा माथि कौसीतिर जानुभयो र म नि त्यहाँ खाना खाइसकेर नोट्सहरू सार्न आफ्नो रुममा आएँ। आमासँग यसरी कुरा भएको सोही रात हाम्रो घरमा निकै नै अनौठो घटना घट्न पुग्यो। त्यो रात त म मजाले निदाइसकेको पनि थिइनँ। यसै एउटा कानमा इयरफोन राखेर गीत सुन्दै आँखा बन्द गरेर बसिरहेकी थिएँ कि त्यसैबीच त्यो मध्यरातमा एक्कासी माथि पूजा कोठामा बेसरी घन्टी बज्न थाल्यो। यसरी मध्यरातमा यो घन्टीको आवाज सुन्नासाथ घरमा केही प्रेतात्मा लागेछ भन्ठानेर आमाले कतै राति नै पूजा गर्न त थाल्नु भएन भन्ने सोच आउन थालिरहेको थियो मलाई। तर त्यसैबीच एक्कासी बाहिर आमाहरूको रुमको ढोका खोलिएको आवाज सुन्दा म त छक्कै परेँ र आफू नि रुमको ढोका खोलेर बाहिर निस्किएँ। बाहिर निस्किँदा आमा मेरो अगाडि हुनुहुन्थ्यो। उहाँ पनि त्यहाँ यति राति कसले घन्टी बजाउँदैछ भनेर बुझ्नलाई निस्किनु भएको रहेछ। मैले आमाले माथि पूजा गर्न थाल्नुभयो चाहिँ सोचेको थिएँ र आमाले चाहिँ मैले फेरि राति हुँदो छुकछुक गर्न पूजा कोठामा गइछे भन्ने सोच्नु भएको रहेछ, जसले गर्दा त्यहाँ बाहिर दुईजनै एकअर्काको आमुने सामुने देखा पर्दा हामी दुईजनै जिल परेका थियौँ। हामी त्यहाँ दुईजनै आमुने सामुने हुँदा नि माथि त्यो घन्टीको आवाज भने अझै रोकिएको थिएन, त्यो अझै नै बजिरहेको थियो वा कसैले बजाइरहेको थियो। यस्तो हुँदा अब हामी दुईजना छोरी मान्छेलाई मात्र त्यहाँ माथि गएर हेर्न अलि आँट नआएपछि हामीले बुवालाई बोलायौँ। उहाँ पनि त्यो मध्यरातमा यसरी घन्टी बजिरहेको आवाज सुन्दा छक्क पर्नु भएको थियो। यसरी बुवालाई त्यहाँ बोलाइसकेपछि हामी तिनजना एकसाथ भएर पूजा कोठातर्फ अघि बढ्न थाल्यौँ। हामी यसरी अघि बढ्दै त्यहाँमाथि पूजा कोठाको ढोका बाहिर पुगुन्जेलसम्म नि यो आवाज अझै नै आइ नै रहेको थियो। यो आवाज आउँदा आउँदै हामी पूजा कोठाको ढोका खोलेर भित्र पस्यौँ र जब हामी त्यहाँ ढोका खोलेर भित्र पस्यौँ तब एक्कासी त्यहाँ पूजा कोठाको घन्टी खत्रक्क झरेर भुइँमा बजारियो। त्यो घन्टी त्यहाँ हावाबाट यसरी झरेको थियो कि मानौ कसैले त्यसलाई बोकेर बजाइरहेको थियो र हामी त्यहाँ भित्र पस्न साथ हातबाट फुत्तै छोडिदिएको जस्तो। आँखी अगाडि त्यसरी घन्टी झरेको देख्दा हामी तिनजना अत्तालिएका थियौँ। त्यस्तो हुँदा बुवाले हतार हतार पूजा कोठाको ढोका बन्द गर्दै जाउँ जाउँ तल गइहालौँ, यस्तो बेला यो कोठाको वरिपरि बस्न ठिक छैन भन्दै हामीलाई अघि अघि सारेर तल लिएर आउनुभयो। यसरी माथि पूजा कोठाबाट भाग्दै तल आएको त्यो रात म यता आफ्नो कोठामा एक्लै भएर सुत्न नि सकिनँ र म पनि उता बुवा आमासँगै उहाँहरूको कोठामा सुत्न गएँ। यसरी सुतेको बिहान त्यतैबाट कलेजको लागि निस्किए पनि। त्यसरी कलेज गएर दिउँसोतिर घर फर्किँदा घरमा मेरो मामा आएर बसिरहनु भएको रहेछ। हिजो बेलुका सुत्ने बेला बुवा र आमा घरमा केही लाग्यो जस्तो छ, यसो कसैलाई बोलाएर हेराउने पो हो कि भनी खास खास खुसखुस गर्दै त हुनुहुन्थ्यो। तर तब उहाँहरूले मामालाई नै डाक्नुहुन्छ भनेर चाहिँ मैले सोचेको थिएन। हुन त मेरो मामा झारफुक विद्या जानेकै मान्छे हुनुहुन्छ। म आफै पनि सानोमा कतिपटक बिरामी पर्दा उहाँकै फुकाइले निको भएको पनि छु। तर उहाँ यस्तो झाँक्री नै बनेर पुरै यही पेसामै लागेर नहिँड्नु भएको हुँदा चाहिँ उहाँ मेरो सोचमै आउनुभएको थिएन, जसकारण उहाँलाई त्यहाँ देख्दा म अचम्म परेकी थिएँ। म त्यहाँ आइपुग्दा मामा त्यो सिलावरको थालमा केही चामल राखेर जोखना हेरे चाहिँ गरेर केही हेरिरहनु भएको थियो। जसकारण उहाँलाई मैले त्यहाँ डिस्टर्ब पनि नगरी म सरासरी भान्सामा पसेँ। म भान्सामा पस्दा आमा पनि त्यहीँ हुनुहुन्थ्यो। आमालाई त्यहाँ देख्न साथ मैले मामालाई तपाईँले बोलाउनु भएको आमा भनी सोधेँ र आमाले हिजो बेलुका त्यस्तो भएदेखि बुवाले एक फेरि बोलाएर हेर्न लगाऊ भनेको भने गर्नुभयो, त्यही भएर बोलाएको मैले त भन्नुहुँदा मैले अनि के भएको रहेछ त यहाँ, केही भन्नुभयो त मामाले भनी सोद्धा आमाले खै आएदेखि त्यही चामल मात्रै हेरिरहेको छ, माथि पूजा कोठामा जान त मानेको छैन त्यो भन्दै मलाई खाना पस्किन थाल्नुभयो। आमाले त्यहाँ खाना पस्किँदै गर्दा मैले अब आउनु भएपछि केही न केही त भन्नुहोला नि त अन्तिमसम्म भनेर भ्याएको मात्र के थिएँ। त्यति बेला बाहिरबाट दिदी, ए दिदी बाहिर आउनु त, जाउँ अब माथि पूजा कोठामा भन्दै मामाले बोलाउनु भएको हुँदा आमा र म पस्किँदै गरेको भात छाडेर बाहिर निस्क्यौँ। बाहिर निस्किने साथ मामाले ए भान्जी नि आइसकेको रहेछ त, कुन बेला आएको तिमी भनी सोध्नुहुँदा मैले लौ अघि भर्खर हजुरकै अगाडिबाट गएको थिएँ त, कस्तो नदेख्नु भयो तपाईँले भन्दा ए म त्यहाँ आफ्नै स्वरमा थिएँ त्यही भएर होला, ल जाउँ अब सँगै माथि भन्दै मामाले हामी दुवैजनालाई आफ्नो पछि पछि लगाएर पूजा कोठासम्म लिएर जानुभयो। केही दिन अघिसम्म दिनको 2-3 पटक भित्र र बाहिर गरिरहेको त्यो पूजा कोठा त्यो दिनमा भने निकै नौलो लागिरहेको थियो। एकैछिन त्यहाँभित्र पस्दा नि एकदम उक्कुस मुकुस भए झैँ, कुनै भारी कुराको दबावले थिचिए झैँ भएर मन नै निकै भारी हुन थालिरहेको थियो। साँच्चै भन्नुपर्दा मलाई त्यहाँ भित्र पस्न साथ कुन बेला बाहिर निस्किम झैँ भइरहेको थियो। म त्यहाँ उत्तिने बेला निस्किन्थे पनि होला, तर तब मामाले मैले यो अक्षता सबैतिर छर्केर मन्त्र नपढुन्जेल बाहिर ननिस्किनु है कोही पनि भन्नुभएको हुँदा म यी सब कुराहरूलाई सहेरै त्यहाँ कोठाभित्र बसिरहेकी थिएँ, त्यो पनि आमाको हात समातेर। मामाले यसरी उच्चारण गरिरहनु भएको मन्त्रहरू सुन्दै त्यहाँ आमाको हात समातेर बसिरहँदा मामाले सानै स्वरमा पढिरहनु भएको मन्त्रको आवाजहरू नि एक्कासी निकै चर्को आवाजमा गुन्जिरहेको चाहिँ सुन्न थालिरहेको थिएँ मैले। यस्तो हुँदाहुँदै झन् छिनछिनमा त्यहाँ अचानक कतैबाट हजुरआमाको हरक यानि उहाँको बासना ठ्याक्कै नाकै छेउमा आइपुग्दा मन नै सिरिङ सिरिङ पारिरहेको थियो मेरो। हजुरआमाको हरक त्यसरी छिनछिनमा आइपुग्दा म आमाको हातलाई बेसरी समाउँदै आफ्नो नजरलाई कोठाको दायाँ बायाँ डोलाउँथेँ। उहाँलाई देखिन्छ कि भन्ने आशले त होइन, बस त्यो एक अनौठो खाले डरको कारणले, किनकि बितेर गइसक्नु भएको मान्छेको हरक त्यसरी आउनु भनेको कुनै सामान्य कुरा भन्ने थिएन। म त्यहीँ सब कुराहरू सहेरै बसिरहँदा मामाले बल्ल तल्ल आफ्नो विधिहरू पुरा गर्दै हामीलाई त्यस कोठाबाट बाहिर निकाल्नुभयो। यसरी कोठा बाहिर निस्किन साथ मैले मामालाई, मामा अघि त्यहाँभित्र बसिरहँदा छिनछिनमा मेरो अघि हजुरआमाको हरक पो आइरहेको थियो भने के भएको त्यस्तो भनी सोधेँ। मैले त्यसरी सोद्धा मामाले मैले नि यही भन्न लागेको थिएँ भान्जी, दिदी तपाईँको सासु आमालाई केही कुरामा चित्त नबुझेर रिसाएको जस्तो देखिन्छ, यसो गर्नु तपाईँ भोलि एक दिन व्रत बसेर उहाँको नाममा कतै केही दान गरेर आउनु, त्यति भएपछि यो समस्याको हल हुन्छ भन्दै के के गर्ने भनेर आमालाई सिकाएर जानुभयो। र उहाँ जान साथ आमा र म चाहिँ खानासाना खाएर भोलिको लागि चाहिने सामानहरूको बन्दोबस्त मिलाउनेतिर लाग्यौँ। त्यो साँझ बुवा घर आउनु भएपछि हामीले बुवालाई मामाले भन्नुभएको सबै कुराहरू पनि सुनाएका थियौँ। जुन कुरा सुनेर उहाँले हुन नि आमा जानु भएपछि त्यो पूजा कोठा एउटा कोठा जस्तो मात्र भएको छ, कहिले ढोका खुल्ला भएर बिरालोहरू पस्दिन्छ, कहिले हामी नि मुखै नधोई यसै त्यहाँ पस्दिरहेका हुन्छौँ, त्यही भएर नि होला, अब त्यति गरेपछि यो सब शान्त हुन्छ भनेपछि भइहाल्यो नि त भन्नुभयो। बुवाले यसो भन्नुभएपछि आमाले त्यही अब एक फेरि यो उपाय पनि अप्नाइ हेरौँ न, बरु यो सब ठिक नहुन्जेल त पनि हामीसँगै सुत भन्दै मलाई नि आफूहरूसँगै एउटा कोठामा सुताउनु भयो। त्यसरी एकै ठाउँमा सुतेको रात भने हाम्रो निन्द्रा कुनै पनि कुराले भङ्ग भएन। त्यो रात मस्तले निदाएर म त एकै फेरि बिहान पो बिउजेकी थिएँ। म त्यहाँ बिउजिँदासम्म आमा त नुहाई धुवाई गरेर अघि पूजा गर्न थालिसक्नु भएको रहेछ। उहाँले त्यहाँ पूजा गरुन्जेल म नि फ्रेस भएर माथि पूजा कोठामा पुगिहालेँ र उहाँको हातबाट टीका लगाएर कलेजको लागि निस्केँ। त्यो दिन आमाको व्रत भएको हुँदा घरको काम गर्न अरू बेलाभन्दा अलि बढी सघाउनु पर्ने थियो।
जसकारण म कलेजपछि कतै नअल्मली सिधै घर आइपुगेँ। घर आइपुग्दा आमा त्यहाँ दान दिनको लागि भनेर सरसामानहरू तयार पार्दै हुनुहुन्थ्यो र म नि ड्रेसहरू फेरेर हातमुख धोइवरी उहाँलाई सघाउन थालिहालेँ। अब त्यहाँ सबै कुराहरू तयार भएपछि आमाले, छोरी एक फेरि मामालाई फोन लगा त, कतै केही छुटमुट पो भयो कि, यसो सोधी हेर्नु पऱ्यो त्यसलाई भन्नुभयो र मैले मामालाई फोन लगाएँ। फोन त लगाएँ तर उहाँको फोन नै उठेन। मामाको फोन नउठ्दा आमाले बाइकतिर भएर पो हो कि फोन नउठाएको त्यसले भन्नुहुँदा मैले खै अब एक फेरि गर्छु, उठेन भने पछि गरौँला है त भन्दै फोन लगाउँदा बल्ल तल्ल मामाको फोन उठ्यो। मामाको फोन त उठ्यो तर त्यहाँ बोल्न चाहिँ माइजू बोलिरहनु भएको थियो। फोनमा माइजू बोल्न साथ आमाले, बुहारी आज त्यसले फोन घरमै छोडेर गयो कि के हो भनी सोध्नुभयो। आमाले त्यसरी सोध्नुहुँदा माइजूले, होइन नि दिदी, उहाँ त बिरामी भएर आज घरमै सुतेर बस्नु भएको छ भन्नुहुँदा आमा र म त एकछिन छक्कै पऱ्यौँ। आमाले, लौ हिजो यहाँबाट जाँदासम्म त तगडै थियो त केटो, बेलुका पनि फोनमा मजाले बोल्दै थियो त, के भयो त्यसलाई एक्कासी भन्नुहुँदा माइजूले, खै दिदी के भएको, छिनमै जिउ आगो जस्तो तात्छ, छिनमै फेरि बरफ जस्तो चिसो भइदिन्छ, हिजोदेखि एकछिन निदाउन सक्नु भएको छैन, यसो निदाउन खोजे कि ऊ त्यो छाया हेर त भित्तामा भन्दै तर्सिनुहुन्छ। अब आफ्नै छाया देखेर तर्सिनु भएको हो कि खै के देखेर तर्सिनु भएको हो, मैले त केही मेसै पाउन सकिरहेको छैन भने भन्नुभयो। माइजूले त्यसो भनेपछि आमाले, ए त्यसो भए त छिट्टै देखाउन लगिहाल है त्यसलाई, पक्कै लागेछ के अरे भन्नुहुँदा माइजूले, अँ दिदी अहिले बेलुका यहाँ देउमाले बोलाउनु भएको छ, त्यहीँ लिएर जान्छु, साँच्ची केही भन्नु थियो र दिदी उहाँलाई भनी सोध्नुभयो। तब आमाले, त्यस्तो केही नै थिएन, त्यही यो दान दिने केही छुटमुट भयो कि भनी सोध्नु थियो, भइहाल्यो अब, बरु त्यसलाई छिट्टो लिएर गइहाल है, मिल्यो भने हामी नि भोलि त्यता भेट्न आउँछौँ भन्दै फोन राखिदिनु भयो। यसरी एका बिहानै मामाको त्यस्तो खबर सुन्न पर्दा हाम्रो मनभित्र अलिअलि गर्दै डरले डेरा जमाउन थालिरहेको थियो। कतै हामीलाई पनि त्यस्तै हुने त होइन भन्ने त्यो अनौठो किसिमको डर। यो डरै डरमा भए नि हामीले जसोतसो मामाले भन्नुभए अनुसार चाहिँ सबै विधिहरू सम्पन्न गरिदियौँ। त्यो विधि पुरा गरे पश्चात सब ठिक होला नहोला भन्ने निश्चित त केही पनि थिएन, तर पनि त्यति गरिसकेपछि भने मन चाहिँ निकै हलुका भएको थियो हाम्रो। त्यति गरेर बेलुकाको काम अस्ताइसकेपछि मसँग माथि कौसीमा बसेर चिया पिउँदै आमाले आफ्नो व्रत खोल्नुभयो। व्रत खोलिसकेपछि चिया नसकुन्जेल आमा त्यहाँ मसँग माथि गफ गरेर बसिरहनु भएको थियो र चिया सकिन साथ, ल म चाहिँ खाना बनाउन गएँ तल, तनी जाने होइन भन्नुहुँदा एकछिन यो चिया सकेर आइहालेँ म नि भन्दै अब सब कुरा ठिक हुन्छ भनेर ढुक्क हुँदै शीतल हावामा बसिरहेँ र कपको चिया सकिएपछि तल फर्किन लागेँ। त्यसरी तल फर्किँदै गर्दा ठ्याक्कै त्यो कौसीमा रहेको पूजा कोठा अगाडि पुग्दै गर्दा मेरा पाइलाहरू एक्कासी रोकिए। मेरा खुट्टाहरू डरले जम्न थाले, किनकि म त्यहाँ ढोका अगाडि पुग्दा ढोका खुल्लै थियो र त्यहाँ खुल्ला ढोकाभित्र हुनुहुन्थ्यो मेरो बितिसक्नु भएको हजुरआमा। हजुरआमा त्यहाँ ठिक एक हातले घन्टी बजाउँदै देउताको अगाडि उभिरहनु भएको थियो, तर त्यो घन्टीको आवाज मैले भने सुनिरहेकी थिइनँ। म त्यहाँ उभिँदा उभिँदै ऐठन परेको चाहिँ भएर अररो परिसकेकी थिएँ कि त्यत्तिकैमा त्यहाँ भगवानपट्टि फर्केर घन्टी बजाइरहनु भएको हजुरआमा हाँस्दै बिस्तारै मतिर फर्किन थाल्नुभयो। ऐठन परे झैँ केही हलचल गर्न नसकिरहेको मेरो त्यहाँ डरले आँखाबाट आँसु नै बग्न थालिसकेको थियो कि त्यति बेलै सङ्गीता, ए सङ्गीता, होइन तेरो चिया अझै सकेको छैन भने भनी बोलाउनु हुँदा म चल्यास्स भएर बिउजे झैँ भएँ। होसमा आउँदा गहभरि आँसु र पसिनै पसिना भइसकेको थिएँ म। जब म होसमा आएँ तब भने त्यहाँ पूजा कोठाभित्र कोही पनि थिएन।
त्यहाँ कोही नभए पनि अब एकैछिन पनि त्यहाँ रोकिने आँट ममा भने थिएन र म भाग्दै एकैछिनमा तल आइपुगिहालेँ। त्यसरी छिनभरमै पसिना पसिना भएर भाग्दै आएको देखेर आमाले कुद्दै बसिरहेको थिइस् कि के हो छतमा, हेर पसिना यसको भनी सोध्नुभयो र मैले उहाँलाई आफूसँग भर्खरै भएको थियो सबै कुरा सुनाएँ, जुन कुरा उहाँले त्यो रात बुवालाई पनि सुनाउनु भएछ। अब हाम्रो घरमा आएपछि त्यस्तो जान्ने भनेको मामा नि बिरामी पर्नु र उहाँले भनेको विधिहरू पुरा गरिसक्दा पनि आफूहरूले त्यस्तो भयानक कुराको सामना गर्नु परेपछि बुवाले यो हामीले सोचेको जस्तो सजिलै टर्ने समस्या होइन जस्तो छ, बरु भोलि तिम्रो भाइलाई कता त्यो देउमा कहाँ लिएर जाने भनेको होइन, आफूहरू नि उसँगै त्यतै जानु र त्यहीँ गएर बुझ्नु एक फेरि भनी सल्लाह दिनुभयो। र हामी आमा छोरी नै भोलिपल्ट बुवाको सल्लाह अनुसार मामालाई भेट्न गयौँ र त्यहीँबाट मामा माइजूसँगै देउमाकोमा गयौँ। देउमाकोमा पुगेर हामीले आफ्नो कुराहरू सुनाउँदा एकछिन त देउमा पनि छक्क पर्नु भएको थियो, किनकि यसरी पूजा कोठामै तर्साउन आएको भन्ने कुरा उहाँको लागि पनि अलि नौलो नै थियो। देउमासँग यसरी कुरा गर्दै जाँदा हामीले हाम्रो बितिसक्नु भएको हजुरआमा खास के कुरामा चाहिँ रिसाउनु भएको रहेछ त देउमा भन्दा देउमाले तिमीहरूलाई तिमीहरूको हजुरआमाले सताएकै होइन, यो त अरू नै कसैको आत्माले दुःख दिइरहेको छ तिमीहरूलाई भन्नुहुँदा हामी त डरले त्यहीँ चिसै भइहाल्यौँ। देउमाले यो तिमीहरूमध्ये एकजनाको पछि लागेर निकै अगाडि नै त्यस घरमा पसेको जस्तो देखिन्छ, तर यसले सताउन चाहिँ अहिले थालिरहेको छ। भनेपछि घरमा हजुरआमा बितेपछि तिमीहरूले पूजाआजा मनबाट गर्ने गरेका छैनौ होइन त भन्नुहुँदा हामी त कालो निलो भइहाल्यौँ। हामी त्यहाँ कालो निलो भएर निहुरिँदै गर्दा देउमाले म अहिले अन्तिममा एउटा धागो दिन्छु, त्यो धागो लगेर त्यो पूजा कोठाको चारै कुना भ्याउने गरी घेरा पारेर बाँधिदिनु र ढोका लगाइदिनु, अनि भोलिपल्ट बिहान काम झुल्केपछि बल्ल ढोका खोलेर त्यो धागोलाई निकाल्नु अनि मकहाँ ल्याउनु भन्दै हामीलाई अन्तिममा रातो धागो दिएर पठाउनु भयो। देउमाले दिनुभएको धागो घरमा ल्याएर हामीले उहाँले भनेझैँ गरी कोठाको चारैतिर घेरा गरेर बाँधिदियौँ र ढोका लगाइदियौँ र त्यसको भोलिपल्ट बिहान घाम उदाएपछि त्यही धागो निकालेर देउमा कहाँ लगेर छोडिदियौँ। त्यति गरिसकेपछि देउमाले अब तिमीहरूको घरमा भएको त्यो आत्मा त्यो धागोमा कैद भएर यहाँ म कहाँ आइपुगेको छ, अब तिमीहरू ढुक्क भएर जाऊ र भोलिबाट चाहिँ पूजा कोठालाई पूजा कोठा जसरी रेखदेख गर्ने गर, त्यति मात्र गर्यो भने पनि घरमा यस्ता दुष्ट आत्माहरूको छाया पर्दैन भन्दै हामीलाई सम्झाएर घर पठाउनु भयो। यसरी देउमाले भनेअनुसार नै त्यो धागो उहाँकोमा लगेर बुझाइसकेपछि यस्ता घटनाहरूको सामना गर्न हामीले कहिले नै परेन। उहाँको एक प्रहारले नै हाम्रो समस्याको सबै हल भइगयो। तर मेरो मामालाई चाहिँ भने पुरै निको हुन उहाँले 3-4 चोटि नै फुक्नु परेको थियो। जे होस् ढिलो चाँडो मामा पनि निको हुनुभयो। यता आमाले पनि सोही दिनबाट मेरो हजुरआमाको बिँडो थाम्न सुरु गर्नुभयो, यानि बिहान बेलुकै पूजा गर्न सुरु गर्नुभयो। मेरो आमाले यसरी हजुरआमाको बिँडो थाम्नु भएपछि भने हामीले यस घरमा त्यस्तो कुनै किसिमको नकारात्मक शक्तिहरूको सामना गर्नु परेको छैन। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही अलौकिक घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। श्रोताहरू, साँच्ची तपाईँहरू त घरमा हरेक दिन पूजा गर्नुहुन्छ नि है? गर्नुहुन्न भने आजैबाट गरिहाल्नुहोस् है, नत्र फेरि। शुभरात्रि।